सङ्घ केन्द्रीय बौद्ध धार्मिक विभागबाट आयोजक गरेको यो कठिनको उपलक्ष्यमा दान कार्यमा बर्माबाट पाल्नुभएको, नेपालबाट पाल्नुभएको उहाँ बर्मा मोगोक लेउग्राम निवासी लेउग्रामका मङ्गलमार्ग विहारबाट प्रधान नायक प्रज्ञाश्री भन्तेजीबाट देशना हुँदैछ र भन्तेजी हजुर, धर्मपलङ्कमा विराजमान हुनुभएका भन्तेजी हजुर, कृपया शिष्यहरूलाई करुणा राखी सद्धर्म देशना प्रदान गरिदिनु हुन म शिष्यबाट सनम्र अनुरोध गर्दछु। भन्तेजी हजुर।
र आज थाई नेपाली सङ्घ केन्द्रीय बुद्ध धर्म विभागबाट आयोजन गरिएको कठिन महिनामा कठिन महिनाको उपलक्ष्यबाट गरिएको चिवर आदि दातव्य वस्तुहरू दान कार्य गर्दै हुनुहुन्छ। र यो दान कठिन दान चाहिँ होइन र यो महिना चाहिँ कठिन महिना हो। कठिन महिनामा कठिन महिनाको आधारबाट गरिएको दान र कठिनको आधारबाट गरिएको दानमा यहाँ आउँदा मैले कसै कसैको मुखबाट सुने हाम्रो कठिन दान छ भन्ने कुरा पनि। त्यसो हुँदा म कठिनको बारेमा पनि संक्षिप्तमा तपाईहरूलाई बुझाउन चाहन्छु। कठिन, कतिपयले कठिन भन्ने गर्नुहुन्छ, कठिन होइन, कठिन थले। यो कठिन भन्ने कहाँबाट आएको भन्दा कठिन भनेको नै स्थिर हुनु, अटल हुनु, सारेर नहुने भएको हुनाले। जस्तै असोज पूर्णिमाबाट कार्तिक पूर्णिमाभित्रलाई भनिन्छ, कार्तिक पूर्णिमादेखि उता कठिन हुँदैन। असोज पूर्णिमा अगाडि पनि हुँदैन। यो एक महिना मात्रै हो। यो एक महिनालाई अगाडि सार्न पनि हुँदैन, पछाडि सार्न पनि हुँदैन। सार्न नहुने भएको जस्तै कठिन दान हो भने यो महिनामा मात्रै हुन्छ, सार्न नहुने भएको हुनाले स्थिर। अनि यो महिनामा मात्रै पनि एक बिहारमा एकचोटि मात्रै हुन्छ, एउटा बिहारमा दुईचोटि कठिन हुँदैन, एउटा बिहारमा एकचोटि मात्रै हुन्छ। र अनि कठिन हुनको लागि बिहारमा बर्खवास, विनय अनुकूल बर्खवास सुसम्पन्न भएको हुन पर्यो। बर्खवासभित्र रात बस्दै कतै नगएको हुन पर्यो। यदि शासनको कार्य कसैले धर्मदेशना इत्यादिको लागि निमन्त्रण भयो भने त्यसको लागि 7 दिनको लागि जान हुन्छ। र सङ्घहरूको कुनै कार्य पर सङ्घहरूबाट निमन्त्रण भयो भने उपाध्याय गुरु हो, यिनी सम्बन्धमा चाहिँ जान मिल्छ 7 दिन, र आफ्नो विषयबाट जान मिल्दैन, आफ्नो विषयबाट कहीँ पनि जान मिल्दैन। यदि रात बस्दै गइयो भनेदेखि तिनलाई कठिन अनुमोदन गर्ने, कठिन लिने अधिकार हुँदैन। अनि कठिन दान भनेको भगवान अरहन्तहरूले यो अति उत्तम हो भनेर प्रशंसा गरिने दान भएको हुनाले कठिन दान भनिन्छ। बुद्धादिने अरियहि अरहन्तेहि कथन करोति ती कठिन। भगवान आर्य अरहन्तहरूले अति उत्तम हो, अति उत्तम भन्दै प्रशंसा गरिने कार्य भएको हुनाले पनि कठिन भनिन्छ। र धर्म देशना सुन्दाखेरि देशनातिरै ध्यान दिउँ ल। उता फोनमा बोल्दै हुनुहुन्छ भने पनि त्यतापट्टि उपेक्षा राख्नुहोस्, धर्ममा एक अटल भएर सुन्नुहोला। अनि सुनेको धर्म पछि फेरि कसैले सोध्यो भने जवाब दिनु सक्न पर्छ। कसैले सोधेनन् भने पनि मैले चाहिँ सोध्न सक्छु नि। र अहिले तपाईहरुलाई यो प्रश्न बुझाइदियो भने पछि पछि काम गर्न सजिलो हुन्छ। किनकि भगवानको शासनमा आएपछि हामीले केही काम गर्नभन्दा अगाडि गर्ने नियमहरू, भगवानका नियमहरू उपासक उपासिकाहरूले पनि धेरै थोरै जानकारी हुनुपर्छ। यदि जानकारी भएन भने नियम अनुकूल काम हुँदैन। नियम बिग्रियो भने शासन बिग्रिन सुरु भइगयो। एउटा रुखको जरो नियम हो, जरो बिग्रियो भनेदेखि सिङ्गो रुख नै सुक्दै जान्छ। नियम बिग्रियो भने शासन हराउन सुरु हुन्छ। र अघि भन्दै गरेको कठिनको बारेमा अर्थ त्यति बेला त बुझ्नुभयो नि। भगवानले स्वयं राम्रो हो भनेर प्रशंसा गर्ने कार्य भएको हुनाले कठिन। किन यति प्रशंसनीय भयो भन्दा कठिन दानको लागि भिक्षुले कोहीसँग दान नउठाएको पनि हुनपर्छ। मुखले भन्न मिल्दैन। न्यामाले भन्दा म पो च्या भन्छ नि हैन, आकाशबाट झरे जस्तो अकस्मात उत्पत्ति भएको दान हुनपर्छ। हाम्रो बिहारमा कठिनको लागि दान गर्नुहोस्, यदि मुखले भन्यो र दान आयो भने त्यो कठिन हुँदैन। अन्तिम आफ्नै मातापितालाई पनि भन्न हुँदैन। आफ्नै जन्म दिने मातापितालाई अरू अरू दान हो भने आफूलाई चाहिएको गएर सिधै भनेर लिँदा हुन्छ। जे चाहिए पनि मातापिताको हातमा भएको आफूले गएर माग्न सकिन्छ। मातापितालाई दुःख पर्यो भने उहाँहरूलाई सहयोग गर्न, सेवा गर्न पनि सकिन्छ। मातापितासँग भएको लिन पनि पाइन्छ, मातापितालाई दिन पनि पाइन्छ, त्यो अधिकार दिनुभएछ। तर कठिनको बारेमा चाहिँ मातापितालाई पनि भन्न मिल्दैन। किन आफ्ना मातापितालाई भन्न मिल्दैन भन्दा कठिन भनेको आफूलाई होइन नि त, सङ्घलाई हो नि त। कठिन दान भिक्षुलाई हुँदैन, सङ्घलाई हुन्छ। भन्दैजीलाई हामी कठिन दान गर्छौँ भन्दै आयो भने पनि कठिन हुँदैन। कठिन भनेको सङ्घलाई मात्रै हुन्छ, व्यक्तिलाई हुँदैन। अनि सङ्घबाट पनि कठिनको बारेमा केही भनेको हुन हुन्न। यदि आफ्नो बिहारमा दानी दाता कोही छैनन् भने पनि मौनम नै रहनुपर्छ। कोही हाम्रो बिहारमा त यो साल कठिन दान गर्ने पनि कोही छैनन् भन्यो र त्यसो भए म दान गर्छु नि भन्दै आयो भने त्यो पनि कठिन हुँदैन।
एउटा कठिन हुनलाई सजिलो त छैन। अनि दानी दाताले दान गर्छु त आएर बिन्ती चढाए, हामी दान गर्छौँ है यो वर्षको कठिन, तैपनि आफूले कठिन कसरी गर्नु के गर्नु भन्न मिल्दैन। दानी दाताहरूले भन्थे मेरो यो अनुभव नहुँदाखेरि कस्तो प्रकारले गर्नुपर्छ, भन्तेजीले ओबाद दिनुहोस्, ओबाद छत्र छायाबाट गर्छौँ भनेर बाटो दियो भने बल्ल भन्न मिल्छ। बर्खवास पनि राम्रैसँग सुसम्पन्न भएको हुन पर्यो, बर्खवास नबिग्रेको हुन पर्यो। अनि कठिन दानको लागि आफ्नो काय वचन मन, काय वचनबाट कसैसँग दान फैलाएको पनि, दान उठाउन लागेको पनि या झप्को दिएको पनि हुन हुँदैन। अकस्मात दानी दाताको श्रद्धाबाट दान गर्छु भन्दै आएको हुनपर्छ। अनि फेरि कठिन दान गर्दाखेरि यहाँ भन्तेलाई दान गर्छु त्यसरी दान गरियो भने पनि कठिन हुँदैन सङ्घलाई। हो त्यो कठिन दान गर्ने चिवर एउटा मात्रै हुन्छ, एउटा मात्रै हुन्छ। अहिले जस्तै यो उत्तरा सङ्घो, यो तलको अन्तर्वासक अनि सङ्घाटिन, यिनी तिनटामा एउटा मात्रै हो कठिन, दुईटाले कठिन दान गर्न हुँदैन। अनि एउटा चिवर पनि विनय अनुकूल बनाएको तल्लोमा पनि 5 जग्गा काटेर त्यसलाई सिलाएको हुनपर्छ। चिवरको आकार 5 भन्दा बढी भएकै हुन्न, त्यसभन्दा कम्ती भयो भने हुँदैन। अनि दान गर्दाखेरि पनि सङ्घलाई सम्झेर सङ्घ देम गरेर दान गरिन्छ। दान लिँदाखेरि पनि त्यो भिक्षुको आफ्नो अधिकारमा हुँदैन। म यो बिहारको प्रमुख हुँ, यो मेरो हो भन्न हुँदैन। त्यो चिवर अब त्यहाँ बर्खवासमा पुरीमा बर्खवासबाट राम्रोसँग बर्खवास सफल प्राप्त गरेका कति हुनुहुन्छ, ती सबैलाई अधिकार छ। अनि कसलाई कमी कमजोर छ सोधेर कसैलाई मलाई चिवरको कमी कमजोर छ, अभाव छ यो भनेर भन्नुभयो भने सँगसँग सल्लाह लिएर अनि आफ्नो निजी रूपमा दिनुपर्छ। त्यो दिँदाखेरि पनि सीमागृहभित्र कर्मवाचा पढेर हामीमा सङ्घमा कठिन चिवर एउटा प्राप्त भएको छ, या सङ्घाटिन या अन्तर्वासक या उत्तर सङ्घ प्राप्त भएको छ, कसलाई आवश्यक छ, आवश्यक छ कसैले भनेनन् भने त्यहीँ बिहारका प्रमुख भन्तेलाई हुन्छ कि कसलाई हुन्छ, अनि सबै सङ्घले सल्लाह गरेर दिँदा हुन्छ। अनि यो कठिन चिवर फल्ना भन्तेलाई हामी दिँदैछौँ भनेर सबै सङ्घको राजीबाट सुम्पिने हो। जब उहाँको हातमा दिएपछि उहाँको आफ्नो निजी भयो, अब व्यक्तिगत भयो। अघि नदिउन्जेल सङ्घीको वस्तु हो, अब त्यसरी सङ्घबाट उहाँलाई दिएपछि उहाँको आफ्नो निजी भयो। जब उहाँको हातमा आफ्नो निजी हुन्छ त्यो बेलामा पुरानोलाई त्याग्न पर्यो, अनि कप्प बिन्दु गराउन पर्यो, टिक्क अधिष्ठान गर्न पर्यो। त्यति गरिसकेर बल्ल कठिन त्यतिखेर बिछ्याउने हो। कतिपय म्यानमारमा देख्नुभएछ बाजा गाजा बजाएर बाटोमा कठिन दानको लागि कहाँ कुन बिहारमा कठिन दान गर्छौँ भनेर उठाएर सजाएर राखेका देख्नुभएछ नि। ऊ बाटोमा कठै खेने गर्ने हो भनेको, त्यसलाई पो कठै खेने भन्छन् कसैले। होइन, कठिन बिछ्याउने त जब दान गरिसकेर कर्मवाचक पढेर भिक्षुलाई त्यो सङ्घीको चिवर आफ्नो निजी रूपमा दिइसकेर अनि उहाँले पुरानो त्यागेर त्यसलाई कप्प बिन्दु बनाएर अधिष्ठान गरेर अनि बल्ल बिछ्याउने हो। कठिन बिछ्याउने मान्छेले होइन नि त, भिक्षुले, त्यही पनि कर्मवाचकले दिइसकेपछि अनि उहाँले बिछ्याएर अनुमोदन गरेर सबैलाई अनुमोदन गर्न बाटो खोलिदिनु भयो। अनि त्यहाँ त्यो बिहारमा पुरीमा बर्खवासदेखिबाट सफल प्राप्त गरेका सबैले अनुमोदन गरेपछि बल्ल कठिनबाट मिल्ने आनिशंस 5 प्रकारका त्यतिखेर सङ्घलाई बल्ल मिल्छ 5 महिनाको लागि। अनुमोदन गरेर 5 महिनालाई मिल्छ। यदि त्यहाँ अनुमोदन गर्न अनुकूल परेन भने, अनुमोदन नगरेकालाई 1 महिना मात्रै छ भने अनुमोदन गरेकालाई 5 महिना गरेपछि आनिशंस भनेको बुझ्नुहुन्छ नि? आनिशंस बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? आने त्यही भनेको चाहिँ बुझ्नुहुन्छ? एउटै हो हुन त। अब म्यामाले म्यामा आफ्नो बनाइदियो आने त्यही भनेर। आने त्यही भनेको के हो भन्नुहोस् त? त्यही पनि बुझ्यौँ चाहिँ भन्नुभयो। आने त्यही भनेको फल अचो, त्यही भएर म्यामाले अचो आने त्यही, आने त्यही भनेर बुझ्दैनन् कि भनेर अचो सँगसँगै हालेको हुन्छ। अचो आने त्यही आनिशंस पालीमा फल, 5 प्रकारका फल त्यतिखेर मिल्छ। 5 प्रकारका फल अब आफू जहीँ जाँदा पनि सङ्गाटिन बोकेर हिँड्न पर्दा अलि भारी लाग्यो भने 5 महिनालाई बोक्दिनँ बिहारमा राखेर जान्छु भने पनि राखेर जान पाइयो, कुनै आपत्ति लाग्दैन। नत्र भने आफूले ती चिवर अधिष्ठान गरेको बिहानको अरुण उदयको समयमा आफ्नै साथमा हुनपर्छ त्यो। अनि यदि भोजन दान गर्दाखेरि तपाईँहरूले लौ भन्तेज्यूहरूलाई खाना तयार छ भन्तेजी खाना खान आउनुहोस् भने पनि खानु भयो, लौ भात खान आउनुहोस् भने पनि खानु भयो, आनिशंस मिल्यो भने। अरू बेलामा भन्तेजीलाई खै भात तयार गरौँ, अब भात खान बोलाम, खान हुन्न, किन त्यो अशुद्ध वाक्य भयो। अलिकति भिक्षुहरूसँग सम्बोधन गर्दाखेरि बाहिरी गृहस्थीसँग अलिकति भिन्नता हुनुपर्छ। बर्माले पनि ठम्मे सामे भन्दैन नि भिक्षुलाई, नै सो भन्छ। थाईले पनि किन खाऊ त भन्दैन, हो खान फेन भन्छ कि कसो भन्छ, तपाईँहरूले पनि जान्नुहोस्। गर्दाखेरि भिक्षुलाई आपत्ति नलाग्नको लागि शब्द भिन्नता छन्। तर यो आनिशंस भएको बेलामा भन्तेजीलाई खाउसै तयार बनाइदिनु, भन्तेजी खाउसै लिनुहोस् भने पनि खान भयो। अरू बेला भने खाउसै भन्ने बित्तिकै खान हुँदैन, आपत्ति लाग्छ। भन्दाखेरि 5वटा विनयलाई छुट गराउन सक्ने कठिन हुन्छ। त्यो पनि भगवानले त्यो छुट गराउने शक्ति कसलाई दिनुभयो त भन्दा दातालाई दिनुभयो। कुनै देव ब्रह्माले पनि पाएको छैनन् त्यो, कुनै देवता ब्रह्माहरूले पनि तिनी छुट गराइदिन सक्दैनन्, देशका राजाले पनि छुट गराइदिन सक्दैनन्, भन्तेहरूले पनि छुट गराइदिन सक्दैनन्। कसले सक्यो त भन्दा दातालाई दिनुभयो त्यो शक्ति, कठिन दातालाई। उहाँहरूले दान गरेको कठिनको कारणबाट यिनी 5 प्रकारका नियम भनेको कानुन हो नि त। कानुनबाट गल्ती भए पनि त्यसलाई दोषी नठहराइने या अपराध नलाग्ने बनाइदिनु भयो। र अहिलेको चाहिँ कठिन महिनाको आधारबाट गरिएको दान कार्य। यो इतिहास त म इतिहास लामो भन्दैन, भद्रवर्गी बाट सुरु भएको हो। भद्रवर्गी कुमारहरू 30 जना। अब कोही कोही बेलामा धन सम्पत्ति पनि प्रशस्तै छ, जति खर्च गरे पनि खर्च गर्ने सम्पत्ति छ, अनि जस्तो रजाइ गर्छु भने पनि पुगिसरी आउँछ भने कहिलेकाहीँ अब काम व्यापारमा घुम्दा घुम्दै मन भारी भएको बेलामा मनलाई अलिकति खुल्ला फ्रिडम राखिदिएर बस्ने इच्छा हुन्छ नि त कहिलेकाहीँ।
तमहरूलाई हुन्छ कि हुन्न? हुन्छ नि। त्यही भएर यो विश्वमै तोकेको छ, हप्तामा 2 दिन शनिबार आइतबार भनेर सबैको फ्रिडम खुल्ला हुने दिन भनेर। कामको बोझाले, परिस्थितिको बोझाले, परिवारको बोझाले, लिनादिनाको बोझाले यो मनलाई धेरै थिचेको बेलामा अलि त्यसलाई चाहिँ छङ्ग बनाइदिनु होला है। जस्तै हरि उपासकले कम्प्युटर धेरै चलाउन थाल्दाखेरि टाइम टाइममा मेमोरी जाम भयो भने रिस्टार्ट गरिदिनु पर्छ होइन? त्यस्तै यो मनलाई पनि रिस्टार्ट गरिदिन चाहियो भनेर ती भद्रवर्गी 30 जना जङ्गल उता जङ्गल रमणीय गर्न गए। एउटा नदीको किनारतिर गए, त्यहीँ हिजो आजको भनाइले भन्ने भने पिकनिक मनाए अनि खाने पिउने सम्पूर्ण तयारी बनाएर गएका छन्। अनि परिवार आफ्नै श्रीमती सँगै लिएर 29 जनाको चाहिँ श्रीमती थिइन्, एकजनाको श्रीमती थिइनन्। अनि ती एकजनाको लागि चाहिँ भाडामा लिएर गए। त्यति भए त बुझ्नुभयो नि त, भाडामा लिएर गए। अनि निशा पानी इत्यादि सम्पूर्ण। अनि जाँदाखेरि पनि ती उपासिकाहरू पनि सबै गर गहना भएका सजाएर चाहिँ त्यसरी गएका छन्। गर गहनाले झप्प सजिएर गए। अनि मनलाई खुल्ला छोडिदिएर अनि निशा पानी खान थालेका, आफूलाई खाने गरी खाइदिएछन्, उठ्नै नसक्ने गरी। अनि सबै अब उठ्नै नसक्ने भए सुते। जुन भाडामा लगेकीलाई त अरूलाई चाहिँ अधिकार छैन नि त, उनीहरू त मालिक हो नि त। उनी चाहिँ अलि होसियारमै बसेकी छिन्, तिनले धेरै खाइनिन्। अनि सबै निस्लोट भएको सुतेको बेलामा ती भाडावालीले चाहिँ सबै गरगहना जम्मा गरेर एउटा पोको बनाएर चाहिँ भारी कसेर भागिन्। बुझ्नुभयो नि? अनि त्यसरी भाग्दाखेरि जब उनीहरू होसमा आए, होसमा आउँदाखेरि अनि हेर्दाखेरि त छैन आफ्ना गरगहना केही पनि। ए मेरो त छैन, खै तिमीहरूको छैन, लो कहाँ गएछ? अनि खोज्दाखेरि ए एउटी यहाँ छैन, त्यो भाडामा ल्याएकी छैन। ला हामीले त हाम्रो सामान लुटाउन ल्याए जस्तो पो भएछ। अनि खोजौँ भन्दै खोज्दै जाँदाखेरि भगवानले ती भद्रवर्गीयहरूलाई देख्नुहुन्छ ज्ञानले, आउँदैछन् भनेर। अब त्यत्रो आफ्नो गरगहना लिएर गएकी अनि रमाइलो गर्न भन्दै आएका, रमाइलो एकैछिन गरेका मात्रै थिए, आगो त कति उठो उठो नि त भित्र भएको सबै लाँदाखेरि त आगो उठो कि उठेन? आगो त उठो नि त, जलायो नि त। अनि भित्र जलाएको छ, तर उनीहरूलाई त्यो जति जलाएको छ सबै ती उपासिकालाई सम्झिनाले आएको हो नि त। यसलाई ल्याउने गल्ती गरियो नि, ल्याउने होइन नि। बाटोमा पनि भेटिचे भने त अनेक कुरा भएछन्। भगवानले आउँदैछन्, भित्र आगो जले जस्तो जलेर आउँदैछन्, देख्नुभयो। उनीहरू आउने बाटैमा एउटा वृक्षमुनि समापत प्रवेश गरेर बस्नुभएछ। अनि ठ्याक्कै जाँदा भगवानलाई देख्छन्, देखेर अनि गएर भन्थे यहाँबाट एउटै उपासिका सम्पूर्ण गरगहना बोकेर गएको देख्नु भयो कि देख्नु भएन भनेर। भगवानले त देख्नुभएछ, भगवानले नदेख्ने त संसारमा केही पनि छैन नि त। देखिम यता गई भनिदिउँ भने गएर उसलाई पक्रेर मार्छन्। मैले देखिनँ भन्यो भने झुटा वचन हुन्छ। अनि सोध्छन् भगवानलाई, अनि भगवानले के भयो र उपासक हो, हाम्रा गरगहना सबै लुटेर लगे नि। अनि अहिले उपासिका, एउटी उपासिकाको कारणले तिमीहरू सबै यसरी व्याकुल भएका छौ। एउटीको कारणबाट, दुईटीको कारण पर्दैन भने कुन हाल हुन्छ होला? भन्नुभयो नि, एउटीको कारणबाट अहिले ती सबैलाई दुःख भयो कि भएन? त्यो दुःख अहिले तिमीहरूलाई कति कष्ट भइरहेको भगवानले देखिराख्नु भएको छ नि त। यो कष्ट कहाँबाट आयो? उपासिका खोज्नाले। यो मनले खोजिरहेको छ, सम्झिरहेछ, जति सम्झिन्छ उति रिस पनि उठेछ, पीर पनि भएको छ। तर तिमीहरूले उपासिकालाई त खोज्छौ, आफूलाई चाहिँ तिमीहरूले कहिले खोज्दैनौ? भगवानले आफू आफूलाई खोज्नु र एउटी वेश्या उपासिकालाई खोज्नु के चाहिँ उत्तम देख्छौ भन्दाखेरि उनीहरू झसङ्गै पनि भए। अरे के कुरा गर्नुभयो? आफू आफूलाई खोज्नु भनेको के हो? मनमा झसङ्गै भयो। ए आफू पो हराइएछ कि जस्तो भएन त। अब ऊ त हराएर भागेर खोज्यो नि त, आफू त यहीँ छु। अनि भगवान अलिक प्रष्ट भएन के भन्न चाहनु भएको। होइन, तिमीहरूलाई कहिले खोजेछौ? अहिले हेर त तिमीहरूको मनको गति कस्तो छ, तिमीहरूलाई कति औडा भइरहेछ हेर त, तिमीहरूको यो रूप हेर त कस्तो भइरहेछ, कसरी परिवर्तन भइरहेछ। बिचराहरू अब भागेर टाढा पुग्छ भनेर दगुर्दै पनि आएका छन् नि त। अनि यसो हेर्दाखेरि त सबै यो मनको गति त सागरको चाल जस्तो, छाल जस्तो नि त। समुद्रको किनारमा अब तमहरू त समुद्र त घरिघरि जानुभएको होला। समुद्रको किनारमा हेर्दा पानी स्थिर भएर रहेको हुन्छ कि हल्लिरहेको हुन्छ? स्वार स्वर हल्लिरहेको छ। यो मन त्यस्तै भइरहेछ, हुत्तिरहेको छ। त्यही हाम्रा गहना कतिका थिए, कति किम्मत होला, गए गए, त्यो कहाँ गई कहाँ गई, हुत्तेको हुत्तै छ। तमहरूको मन हुत्तेको छ कि छैन? हुत्तिन्छ कि हुत्तिन्न? बाहिर खोज्ने जतिको सबैको हुत्तिन्छ। अनि उनीहरूले त्यो मन त्यसरी हुत्तिरहेको देख्छन्, हुत्त हुत्त मन उतै तानिरहेको छ। अनि अहिले हेर त त्यही मन अनित्य छ, त्यो अनित्य छ, बिग्रिरहेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेको छ भन्दा यसो हेर्छन् छैन, फेरि हेर्छन् छैन, बिग्रिरहेको छ। रूप पनि मन पनि। पारमीवाला व्यक्ति हुन् नि त। अनि हेर्दा हेर्दै त्यही ठाउँमै कोही श्रोतापन्न, कोही सकृतगामी, कोही अनागामी, सबै आर्य पो भए। आर्य हुने बित्तिकै अब भगवानको अगाडि भगवान त्यो उपासिकालाई देख्नु भएन भनेर सोच्छन् होला। अहिले त भेटे नि त आफूलाई। अहिले त अब ती गहनातिर उनीहरूको मन तानिन्छ त? तानिँदैन नि त। अब त गहनातिर तानिँदैन। सबलोकाधिपत्येन सोतापन्न फलम वरम। सम्पूर्ण लोकको अधिपति चक्रवर्ती राजा भन्दा पनि श्रोतापन्न फल अझ उत्तम हो नि त। पथव्या एक रज्जेन सग सगमने नवाम। पृथ्वीको सम्पूर्ण पृथ्वीको एकैजनाले राज्य गर्ने या सम्राट भएको भन्दा पनि, स्वर्गलोक गएको भन्दा पनि, चक्रवर्ती राजा नै भएको भन्दा पनि श्रोतापन्न फल अझ उत्तम छ। अहिले ती त सबै आर्य भए। आर्य हुने बित्तिकै उनीहरूलाई अप्ठ्यारो पनि भयो। हामीले भगवानका अगाडि त्यो मामुली उपासिकालाई पो खोजी गरिरहेका, खोज्ने त आफूलाई पो हो नि। जति जति बाहिर खोज्ने गरिन्छ उति उति अशान्ति बढ्दै जान्छ, जति भित्र खोजिन्छ उति शान्ति हुन्छ। अघि एकजना उपासकले यता आउने बेलामा बाहिर निस्केको बेलामा मनु उपासकले अघि एउटा प्रश्न गर्नुभएको थियो। यतिखेर बिहारमा आउँदाखेरि मनमा एक प्रकारको शान्तिको अनुभव हुन्छ। आफूलाई मात्रै हो कि भन्दाखेरि आएका सबैको अनुहार हेर्दाखेरि पनि शान्तिको देखिन्छ, उज्यालो देखिन्छ। बिहार आएको क्षणिक शान्ति छ। बिहारबाट निस्केर जाने बित्तिकै फेरि पुरानै वातावरणले मनलाई फेरि अशान्ति बनाइहाल्छ। तमहरूलाई हुन्छ कि हुन्न त्यो? अहिले बिहार आएको बेलामा शान्ति छ, निस्किने बेलामा चाहिँ यहाँबाट अब कार्य भ्याइयो भन्ने बित्तिकैबाट अशान्ति सुरु भइगयो। कार्य भ्याइयो भन्ने बित्तिकै ए मेरा चप्पल कता छन्, ए गाडी कुन के इत्यादिबाट सुरु भइगयो। र बिहार आएको बेलामा एकछिन यो धार्मिक कार्यको समयमा मनलाई शान्ति भए झैँ त्यस्तै शान्ति बाहिरी व्यवहारमा पनि त्यस्तै शान्ति हुनको लागि के गर्नुपर्छ अरे उहाँको प्रश्न। तमहरूलाई त्यो प्रश्न मन पर्यो कि परेन? त्यसो भए उत्तर दिनुहोस् त।
भावना आचरण गर्नुपर्छ भन्दैजी।
अघि मैले तमको उत्तर सँगै आएको छ नि, ती भद्रवर्गीले कसलाई खोजेथे? उपासिकालाई कसलाई खोजेथे पहिला? उपासकहरू उपासिकालाई खोज्नुभयो भने चाहिँ जलाउँछ नि। उपासिकाहरू उपासकलाई खोज्नुभयो भने चाहिँ के हुन्छ? आफू आफूलाई खोज्नुभयो भने चाहिँ शान्ति हुन्छ। भन्नुभयो नि, जसले आफू आफूलाई खोजी गर्छ उसले शान्ति पाउँछ। अहिले त आफूलाई खोज्दाखेरि त राम्रो खोज्दै जाँदाखेरि त आफू नै भेट्दैन, मनै छैन नि त। मन छ, रूप छ, त्यही पनि छ भन्ने मात्रै हो, विनाश भइरहेछ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ, अनित्यको रूपमा मात्रै छ, नित्य स्थिर भएर रहने केही पनि छैन। ए केही पनि त रहेनछ, केही पनि त रहेनछ, ज्ञान हुँदै आउँछ नि त। जब ज्ञान हुँदै आएपछि मनमा शान्ति हुँदै आउँछ। ज्ञानले के गर्छ? अज्ञानलाई दूर गरिदिएको हुन्छ, तण्हालाई कमजोर बनाउँदै लगेको हुन्छ, उसले शान्ति दिलाउँछ। जस्तै पहिला पहिला गाउँमा काम गर्नेले भन्थे, बिहान उठेर राम्रोसँग नुहाइएको छ भने चाहिँ दिनभरि शीतल जस्तो मनमा महसुस हुन्छ। ननुहाएका दिन चाहिँ के भुले, के रह्यो, के गर्न छ, ज्यान पनि भारी भए जस्तो, सन्चो नभए जस्तो हुन्छ भन्थे कसै कसैले। तमोरलाई पनि सायद कसै कसैलाई हुन्छ होला। ननुहाएका दिन चाहिँ ए के पुगेन, के कमी कमजोर भयो जस्तो, नुहाएका दिन चाहिँ अलिकति दिनभरि अलिकति शीतलको लक्षण आउँछ। त्यस्तै जस्तो आफू आफूलाई हेरेको दिन चाहिँ त्यो दिनभरि अलि शान्तिले बित्न सक्छ, नहेरेको दिन चाहिँ शान्ति छैन। हो, त्यो आफू आफूलाई हेर्नेलाई भनेको विपश्यना, विशेष गरेर हेर्नु, एकाग्र बनाएर जब यो खण्डको उदय भएला राम्रो गरे आफूले दिनको 1 घन्टा या बिहान उठेर काम नगर्दै 1 घन्टासम्म हेऱ्यो भने त्यो समाधि, त्यो प्रज्ञाले दिनभरिलाई उसले शान्ति दिन्छ। हुत्तिने मनलाई उसले नहुत्तिनु कन्ट्रोल गर्न सक्छ, अनित्य बोध गर्न सक्छ, आत्तिँदैन। नभए त आत्तिन्छ, नभए के हुन्छ? अनि ती सबैले त्यतिखेर भगवान, जब भगवानले देशना गर्दै ज्ञान पाए, हात जोडेर भगवान हामीलाई क्षमा गर्नुहोस् भगवान, हाम्रो खोजी गल्ती भएको रहेछ, खोजी गल्ती भएको रहेछ। अब हामी ती उपासिकालाई खोजी गर्दैनौँ, ती गरगहना पनि हामी खोजी गर्दैनौँ, अब हामीलाई कुनै गरगहना पनि चाहिएन। जब ज्ञान हुँदै गएपछि त केही पनि चाहिएन।
लभेयाहम भन्ते पब्बजम, अब हामीलाई यसरी प्रव्रज्या मात्रै चाहियो, हामीलाई पनि आफ्नो अनुयायी बनाएर शासनको छत्रछाया दिलाएर आचरण गर्ने अनुकूल दिनुहोस् भगवान भन्दा भगवानले एही भिक्षु भनेर जब हातले यसरी बोलाउनु हो, एही भिक्षु, एही भनेको के हो? आऊ, एही आऊ, आऊ भिक्षु भनिदिँदाखेरि नै उनीहरूको पहिला पहिला चीवर दान गरेको पुण्य थियो नि त। चीवर दान गरेको पुण्य भएकोले गर्दाखेरि यही भिक्षु भन्ने बित्तिकै उनीहरू उतिखेरै जटाधारी सबै कता गए गए चीवर शरीरमा अटोमेटिक आयो। चीवर दानको पुण्य है। त्यसो भए उपासिकालाई यही भिक्षुनी भन्ने चाहिँ छैन, यही भिक्षुनी चाहिँ छैन। उपासिकालाई त्यसो भए चीवर दान गरेको त्यो फल केही पनि मिल्दैन त भन्दा होइन। विशाखाले जस्तो महालत गहना 5वटा हात्तीका तागत भएकाले धारण गर्न सक्छ नि त, त्यो अनुकूल चाहिँ उपासिकाहरूलाई प्राप्त हुन्छ विशाखाको जस्तो। र अनि त्यहाँबाट भिक्षु भए पछि अब भिक्षु भएर जङ्गलमै आचरण गर्दै बसे। पछि भगवानको दर्शन गर्न जान्छु भन्दाखेरि श्रावस्ती जाँदाखेरि पानीले भिजेर फेर्ने चिवर नहुँदाखेरि बिरामी भएर त्यो स्थितिबाट भगवानले यो कठिन चिवर दान गर्नलाई त्यतिखेर अनुमति दिनुभएको हो नि त। नभए भिक्षुका 3टा चिवर मात्रै हो नि त, 3टा भन्दा बढ्ता राख्न मिल्दैन। र त्यहाँदेखिबाट कठिन चिवरको भगवानले अनुमति दिनुभएको उहाँहरूको कारणबाट। र अघि उपासकको प्रश्नमा पनि आफू बिहान उठेर काममा नजाँदै एकछिन एक घन्टा त्यो ध्यान गरेर आफूलाई हेर्ने अभ्यास, मनलाई शान्ति राखेर खन्दको उदय भएलाई हेरेर अनि उठेर कामतिर लाग्यो भने पनि त्यो बिहानभरि आचरण गरेको समाधिको प्रभावले दिनभरि शान्तिको अनुभव हुन्छ। अनि अर्को दिन बिहान बस्दाखेरि समाधि छिटो हुनको लागि राति नसुत्दै पनि एकछिन ध्यान गरेर मनलाई शान्ति राखेर सुत्नु, अनि बिहान उठ्ने बित्तिकै काममा नजाँदै आफूले पहिला ध्यान भावना आचरण गर्ने हो भने आफ्नो जीवन शान्तिले बित्छ। त्यसो हुँदा तपाईँ हामी बाँच्न कति दिन बाँचिन्छ थाहा छैन, तर बाँचुन्जेल पनि सकेसम्म शान्तिले बाँच्ने, सकेसम्म अरूका कुरा नकाट्ने। ठुलो चाहिँ त्यसले पनि धेरै बाधा गर्छ। जति गल्ती गर्दै जान्छ उति जलाउँदै जान्छ नि त। अनि आफूले बोले जति बोली चाहिँ एकजनासँग बोलियो भने पनि सबैका बिचमा बोल्न सक्ने बोली मात्रै बोल्नु, नभए नबोल्नु। कसैसँग फोनमा कुरा गरियो भने पनि त्यो फोनमा कुरा बोलेको सबैसँग बोल्न सक्ने कुरा मात्रै बोल्नु। बुझ्नुभयो नि? हिजो आज तमहरूले अहिले जति देशना गर्यो एकछिनमा भुलेर जानुहुन्छ, तर नराम्रो हो भने चाहिँ सबै रेकर्ड गरेर जान्छ। धर्म देशना हो भने चाहिँ के देशना गर्नुभएको थियो अरे, कसैले लाइभ गरेका छन् कि त्यहाँबाट खोज्नुपर्छ। नराम्रो कुरा त सबैले रेकर्ड राखेका हुन्छन्, धेरै सम्झिनुहुन्छ। अनि त्यही बोलीलाई लिएर अनि अनेक प्रकारले धम्काउने, घुर्की देखाउने, गाली गर्ने, कसैले फोनमा बोलाएर फोनबाट अनि शब्द के के भन्छन् धुतेर अनि त्यसलाई त्यतै बनाउने, प्रमाण बनाउने। त्यसो हुँदा भगवान्ले सम्मा वाचा भन्नुभएको छ नि, सम्मा वाचा मात्रै बोल्नुहोस् त, जसले रेकर्ड गरोस् कि जेसुकै गरोस् कि केही पनि डर छैन, केही पनि चिन्ता छैन। नभए मुख बायो, हाम्रो नेपालीको पहिलाको उखान थियो नि, कसो अरे, मुख बायो दुःख पायो, त्यस्तो हुन्छ। नभए अहिले हेरौँ न, आफ्नै समाजभित्रै पनि एउटाले गरेको एउटालाई चित्त बुझ्दैन, अर्काले गरेको अर्कालाई चित्त बुझ्दैन। अनि एक ग्रुपभित्र गएर पनि गाली गरेको छ, दुई चारजना मान्छे भेला भए त्यहीँ पनि कुरा काटिरहेको छ, भएन भनेर फोनलाई अगाडि राखेर फोनलाई हेरेर पनि झपारिरहेको छ। आफूलाई कल्याण केले हुन्छ? धेरैको कल्याण केले हुन्छ? सबैसँग मित्रताले अँगाल्ने हो भने राम्रो नि त। सबैसँग केले अँगाल्ने? आफूले सबैलाई मित्री राख्न सक्यो भने आफूलाई त्यसले पनि धेरै शान्ति दिन्छ। नभए आफ्नै बोलीले आफैलाई पोल्छ नि पछि। अहिले प्रत्यक्षमा पनि पछि अर्को जन्म पोल्नेलाई त्यो भिन्दै राखिदिउँ, त्यो यमराजको जिम्मा दिउँला। अहिले पचुपन्नमै पोल्छ। अहिले पचुपन्नमै के हुन्छ? पोल्छ। त्यसो हुँदाखेरि अहिले धेरै जसो जे होस् उपासक उपासिकाहरू धर्ममा सङ्गठन राम्रो हुँदैछ। धार्मिक कार्य के गर्ने भन्दाखेरि सबै सजिलै जुट्नु भएको छ। के कार्यको लागि भनेर दान भनेर पनि कसैलाई केही भन्न पनि पर्दैन। यी अहिले थाई नेपाली सङ्घका बुद्ध धर्म विभागबाट अब हामीलाई आफ्नो निजी एउटा ध्यान केन्द्र हुने भने राम्रो हुन्थ्यो भन्नुभयो। 25 आउने बालबालिकाहरू अब त यहाँ कतिको यहीँ नागरिकता भइसक्यो, यहीँ जन्मे, यहीँ हुर्के, यहीँ बढे, तिनीहरूको लागि पनि चाहिन्छ आफ्नो निजी एउटा चाहिन्छ भनेर एउटा जग्गा पनि लिइसक्नुभयो। कति छिटै है, 50-60 लाख खर्च गरेर जग्गा पनि लिइसक्नुभयो। अब त्यहाँ निर्माण गर्ने भनेर अब त्यसलाई जतिभन्दा जति सकेको छिटो निर्माण गर्ने भनेर त्यसमा पनि लागि पर्नु भएको छ। र निर्माण गर्नको लागि पनि अब अहिले जति यो ब्याङ्ककमा जुट्नु भएको छ, यहाँबाटको दानले धेरैतिर निर्माण त भइसक्यो, तर आफूपट्टि चाहिँ केही भन्नु भएको छैन अझै। बुझ्नुभयो नि? श्रद्धा यति छ कि आफ्नै घरमा नाङ्गो हुँदा हुँदै पनि बाहिर त पुरा गर्नुभएको छ। अब चाहिँ आफ्नो घरलाई पनि बल गरौँ, मेरो चाहिँ त्यो पनि भन्न मन लागेको नि त। अब चाहिँ आफ्नै ठाउँमा एउटा बिहारलाई राम्रो, अब हामी एकछिनका मात्रै भनेर हुँदैनौँ। अब थाइल्यान्डमा अलि दिन त हो, अलि दिनपछि बर्मा फर्किन्छौँ, बर्मा होइन अलि दिनपछि त कहाँ फर्किन्छ फर्किन्छ टुङ्गै छैन। हामी सबै ठाउँका एकछिन त हो, बर्माका पनि एकछिन हो, हो कि होइन? सधैँभरि कहीँका हो त? हामी जहीँका पनि पाहुना नै हौँ, बुझ्नुभयो नि? त्यही एकछिनकैमा राम्रो काम जति सकिन्छ गर्ने हो नि त। त्यही भएर अहिले यो ठाउँमा आफ्नो नहुँदाखेरि हामीलाई ए कहाँ मिल्छ, यो बिहारमा हुन्छ कि ऊ बिहारमा हुन्छ कि, हामीले खोज्दै हिँड्न पर्छ नि त। आफ्नो भयो भने त पछि आफ्ना बालबालिकाहरूलाई हरदम त्यहाँबाट शिक्षा दीक्षा दिन पनि सजिलो हुन्छ। त्यसो हुँदा सबैको श्रद्धा यसै गरी बढाउने हो भने त्यसलाई पनि धेरै समय नलाग्ला बन्नको लागि नि, बन्नको लागि। तर बनाउने व्यक्तिहरूको चाहिँ अलिकति मुटु दह्रो पनि चाहिन्छ, अलिकति मुटु हिम्मत चाहिँ गर्नुपर्छ, हिम्मत चाहिँ गर्नुपर्छ। अब पुरा भएपछि बल्ल सुरु गर्ने भन्ने पनि नजाने, सुरु गर्दै गर्ने, पुरा पनि गराउँदै गर्ने, सुरु पनि गर्दै गर्ने, पुरा पनि गर्दै जाने। अलिकति हिम्मत गर्न पर्यो नि। किन यहाँ श्रद्धाका कमी कमजोर कोही पनि हुनुहुन्न। त्यसो हुँदा आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, एक दिनको अलिकति अलिकति गर्दै जम्मा गरियो भने पनि एक दिनको मुष्टि दानको रूपमा 100 बाट, आज अर्को दिन 100 बाट भन्दै जम्मा, यो चाहिँ त्यहाँ बिहार निर्माणको लागि दान गर्नलाई भनेर एउटा सुबुमा राख्नुभयो भने एक महिनामा कति बाट हुन्छ? 100, 100, एक महिनामा 3000 भन्दाखेरि त एकजनाले त 3000 पो गर्न सकियो त्यसरी त ने। अब काम व्यापार त्यति राम्रो नभएकाले पनि दिनको 10 बाट, 15 बाट, 20 बाट गर्दै जम्मा गर्दै गरियो भने एक महिनामा त हाम्रो मासिक दान भइगयो। अनि दिनौँ पनि दान गर्न पाइयो, पाइयो कि पाइएन? दिनौँ यो धम्महल निर्माणको लागि, ध्यान केन्द्र निर्माणको लागि, अर्को दिन पनि यो पनि ध्यान केन्द्र निर्माणको लागि। चेतना त भयो नि, चेतना त भयो। हो, यसरी गर्ने भने पनि यो सजिलै पास हुन सक्छ। गर्नुहुन्छ भन्ने विश्वास पनि छ, किन भन्दा श्रद्धामा कमी कमजोर हुनुहुन्न। अहिले मैले बुटोलमा बाटो त्यहाँ निर्माण गर्नको लागि दान त मैले काहीँ पनि भनेको थिइनँ, फेसबुकमा त्यो निर्माण गर्ने विषय यसो जानकारी गराइदिएको थिएँ। त्यतिमै यता धेरै चाहिँ थाइल्यान्डको दान धेरै छ, बर्माको पनि छ, थाइल्यान्डको पनि। किनकि धर्ममा अलिअलि भिजेका व्यक्तिहरूले अलिकति परबाट झप्को मात्रै देखे पनि त्यहाँ दान श्रद्धा पुगिसकेको हुन्छ भने यहाँ त झन् आफ्नै ठाउँ हो भन्ने पर्ने कुरा होइन। किन आफ्नै बालबालिकाहरू आफ्नै सन्तानहरूलाई त्यहाँबाट शिक्षा दिने हो नि त। त्यसकारणले मलाई लाग्छ यो छिट्टै नै सम्पन्न हुन्छ जस्तो लाग्छ। श्रद्धावालाको तागत राम्रो भयो भने पनि अग्रसरको तागत अझ त्यहाँभन्दा बल गर्नुपर्छ। त्यसो हुँदा चाँडै नै तमहरूको सफल होस्। आज गरेको यो कठिन महिनाको उपलक्ष्यबाट यो दान कार्यको यो पुण्यको प्रभावले निर्वाण प्राप्त गर्ने मार्गको ध्यान केन्द्र हो। त्यो ध्यान केन्द्र भन्ने कुरा निर्वाण जाने बाटो हो नि त। निर्वाण जाने बाटो निर्माणको लागि पनि सजिलैसँग सुसम्पन्न होस् भन्दै मेरो देशनालाई यहीँ नै समाप्त गर्दछु।
यसै गरी कार्यक्रम क्रममा छ आज थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध धार्मिक विभाग थाई नेपाली सङ्घबाट जति पनि सदस्यहरू हुनुहुन्छ चीवर र वस्त्रदान हुँदैछ, कृपया आगे भागमा आइदिनु होला।
बन्द गर्ने ठाउँ सङ्घको प्रतिनिधि दुई तीनजना आउँदा हुन्छ।